मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसीसी परियोजना सम्बन्धमा राजनीतिक दलहरू बीचमा अझै सहमति जुट्न सकेको छैन। 500 मिलियन अमेरिकी डलर बराबरको आर्थिक सहायताको एमसीसी सम्झौताका लागि संयुक्त राज्य अमेरिका र नेपाल सरकार बीचमा 6 बुँदे शर्तहरू छन्, जसमा एमसीसी संसदबाट अनुमोदन हुनुपर्ने लगायतका विषयहरू विवादित बन्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको 5 दलीय सत्तारूढ गठबन्धन बीचमा राजनीतिक दलहरू बीच विमति रहेका कारण सरकारको साझा सहमतिको प्रस्तावमा एमसीसी आउन नसकेको कार्यदलका सदस्य देव गुरुङले बताए। एमसीसी इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरशिपसँग जोडिएको विषय भए पनि यो सैन्य रणनीतिसँग जोडिएको गठबन्धन रहेको गुरुङको दावी छ। एमसीसी चीन र उत्तर कोरियाको विरुद्धमा अमेरिकाको अभियान भएको उनले बताएका छन्।
यो सम्झौता भइसकेपछि अमेरिकाले वान साइडेड ढङ्गले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर चाहिँ जो घोषणा गर्यो र त्यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको सैन्य रणनीतिसँग जोडिएको गठबन्धन हो चाहिँ। चाइना, रसिया, उत्तर कोरिया लगायतका मुलुकहरूका विरुद्धमा चाहिँ घेराबन्दी गर्नका लागि चाहिँ चाइनाका सीमावर्ती क्षेत्रका 15-16वटा मुलुकहरूसँग, इन्डो पेसिफिक क्षेत्रका चाहिँ यो मुलुकहरूसँग गठजोड गर्ने भनेर, सैन्य गठजोड गर्ने भनेर सुरु गरेको अमेरिकाको अभियान हो चाहिँ। त्यस कारणले गर्दाखेरि हामी त्यो सैन्य गठबन्धनमा सहभागी हुन सक्ने सम्भव रहँदैन चाहिँ। किन नेपालको संविधानले, नेपालको पञ्चशील, नेपालको परराष्ट्र नीति सबै कुराले चाहिँ नेपालको संविधानले अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा शान्तिपूर्ण वार्ताको तरिकाबाट हल गर्नुपर्दछ।
नेपालको परराष्ट्र नीतिले अन्तर्राष्ट्रिय मामिला सैन्य प्रतिस्पर्धा र युद्धबाट नभई शान्तिपूर्ण तरिकाबाट हल गर्नुपर्ने बताएको छ। परराष्ट्रको पञ्चशीलको असंलग्न नीतिको सैद्धान्तिक आधारसँग पनि एमसीसी सम्झौता विरोधाभासपूर्ण छ। एमसीसीका सम्बन्धमा नेपाल सरकारको कानून लागू नहुने र त्यससँग सम्बन्धित कानून संसदले समेत बनाउन नपाउने लगायतका प्रावधान छन्, जसकारण एमसीसी सम्झौता देशको संविधानसँग पनि बाझिएको माओवादी केन्द्रका मुख्य सचेतक गुरुङको भनाइ छ। विगतमा एमसीसी सम्झौतामा संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय नभएका कारण यो विषय संसदमा उठ्नुको औचित्य समेत नभएको उनको तर्क छ। आर्थिक परियोजनाको आवरणमा अमेरिकाको सैन्य रणनीति घुसाउन खोजिएको कारण एमसीसी बारे लामो समयदेखि राजनीतिक दलहरू बीचमा विवाद हुँदै आएको छ।
संसदमा ल्याउने भनेर भनेको शान्ति र मैत्री सम्बन्धी विषय, सिमाना सम्बन्धी विषय, प्राकृतिक स्रोत साधन सम्बन्धी बाँडफाँड सम्बन्धी विषय र सामरिक महत्त्व विषय, हैन, यस्ता विषयहरूमा संसदमा आउने प्र्याक्टिस छ। यी विषय त चाहिँ फर्मली रूपले हेर्दाखेरि त यी त कुनै पनि विषय अन्तर्गत पर्दैन चाहिँ, हैन, यी त कुनै पनि विषय अन्तर्गत पर्दैन। अब आर्थिक विषय भनेर भन्ने हो भनेदेखि त आर्थिक विषय त अहिलेसम्म चाहिँ तपाईँको संसदमा ल्याउने प्र्याक्टिस नै छैन, संसदबाट अनुमोदन गर्ने प्र्याक्टिस नै छैन। नेपालको संविधानले पनि त्यो परिकल्पना गरेका छैन, नेपालको चाहिँ कानुनले पनि त्यो परिकल्पना गरेका छैन, हैन। कुनै पनि ऐनले त्यो परिकल्पना गरेका छैन, सन्धि ऐनले त्यो परिकल्पना गरेका छैन। सन्धि ऐनले के चाहिँ संसदमा लिएर आउने, के चाहिँ नल्याउने भन्ने कुरा क्लियर गरिदिएको चाहिँ छ।
एमसीसी सम्झौतामा भएको कानुन नेपालको संविधानसँग बाझिएको खण्डमा स्वत नेपालको संविधानमा उल्लेखित कानुन लागू हुनुपर्ने होइन र दुवै कानुन बाझिएको खण्डमा एमसीसीमा उल्लेखित कानुन लागू हुने भनिएको छ। एमसीसी परियोजनाका लागि मागिएको भूभाग र स्रोत अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि एमसीसी सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय, एमसीसी खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन।
पछिल्लो समय सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी पारितका लागि राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। एमसीसीका विषयमा आफूले तटस्थ ढंगले अध्ययन गरेको र यो विषय जनताको घर घरमा पुगेका कारण यसका लागि राष्ट्रिय सहमति वा सत्तारूढ गठबन्धनका बीचमा सहमति जुटाउन आवश्यक रहेको सापकोटाले बताएका हुन्। नेकपा एमाले नेता डाक्टर भीम रावलले त प्रतिनिधि सभा संसदमा नै एमसीसी बारे चर्को विरोध गर्दै आएका छन्। राष्ट्रिय स्वाधीनता र हित विपरीतका प्रावधान रहेको कुनै पनि सन्धि सम्झौताबाट त्यस्ता प्रावधानहरू नहटाई स्वीकार गर्न राष्ट्रिय सहमति कायम गर्ने कुरा राष्ट्रघाती ठहर्ने समेत रावलले बताएका छन्।
सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन, लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ।
विक्रमसम्म 2074 साल भदौ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्व टोलीले 500 मिलियन अमेरिकन डलरको आर्थिक सहायता प्राप्त हुने गरी अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौतामा हस्ताक्षर गरेका हुन्। 2075 साउन 10 गतेको सरकारको निर्णयले एमसीसीलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको छ। तर हालसम्म आर्थिक परियोजनाका विषयहरू संसदमा आएका छैनन्, जसकारण पनि आर्थिक सहायता परियोजना एमसीसी संसदबाट अनुमोदन हुने विषयमा नै प्रश्न उठ्दै आएको छ। उता सम्झौता कम्पनीले एमसीसी सम्बन्धमा पटक पटक संशोधन गरेर आफ्नो तर्फको काम अगाडि बढाउँदै गएको सरकारवालाहरूले बताएका छन्। विगतमा भारतको कलकत्ताबाट व्यापारका लागि प्रवेश गरेको इस्ट इन्डिया कम्पनीले भारतको सार्वभौम अधिकार नै कब्जा गर्यो, जुन उदाहरणबाट पनि नेपालले एमसीसी बारे थप गम्भीर हुनुपर्ने विज्ञहरूले बताएका छन्। यी विविध कारणवश एमसीसी विगतदेखि नै राजनीतिक विवादको मुद्दा बन्दै आएको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।